रौतहटको सदरमुकाम गौर नगरपालिका 6 सबगडा गाउँमा दुई समुदायबीच झडप भएको छ। झडपको कारण त्यहाँको अवस्था तनावग्रस्त बनेको हो। सबगडा गाउँमा बिहिबार राति एक हिन्दू समुदायको विवाहमा बाजा बजाउँदै जन्ती गएको थियो। सबगडा गाउँमा रहेको मुस्लिम समुदायको मस्जिदमा रातिको समय नमाज पढिरहेको बेला बाजा बजाएको विषयलाई लिएर भनाभन भएको थियो। स्रोतका अनुसार भनाभनपछि मुस्लिम समुदायका केही मानिसले बाजा बजाउने डिजे ग्रुपका केही मानिसलाई कुटपिट गरेका थिए। त्यही विषय लिएर आज बिहानैदेखि पुनः दुई समुदायबीच झडप भएको हो। आज बिहानैदेखि दुई पक्षबाट ढुङ्गा हानाहान भइरहेको छ। घटनापछि उक्त क्षेत्रमा बाक्लो सुरक्षाकर्मीको परिचालन गरिएको छ। रौतहटका सिडिओ दिनेश सागर भूषालले घटनाको पुष्टि गर्दै नेपाल प्रहरीका एसपी सीताराम रिजाल, सशस्त्र प्रहरीका एसपी रामहरि अधिकारी घटनास्थल पुगेको बताएका छन्। अवस्था नियन्त्रणमा लिन नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी गरी 250 बढी सुरक्षाकर्मी परिचालन गरिएको सिडिओ भूषालले जानकारी दिएका।